पाँचथर गोल्ड कपका सचिव प्रदिप भण्डारी हुनुहुन्छ हामीसँग र यस विषयमा अलिकति जानकारी दिनुहोस् न, के कस्तो तयारी भइरहेको छ?
हामीले यो पाँचौँ पाँचथर गोल्ड कपको अन्तिम तयारी चाहिँ अन्तिम अवस्थामा पुर्याइसकेका छौँ र खेल मैदान व्यवस्थापन गर्ने विषयवस्तुमा पनि हामीले लगभग चाहिँ अब केही थोरै मात्रै बाँकी रहेको छ भने अन्य विषयवस्तुहरू पनि हामी अन्तिम तयारी अन्तिम अवस्थामा पुगिसकेका छौँ।
हजुर, जस्तो जुन खेल चाहिँ कुन कुन खेल हुनेछ, कतिवटा टिम छ भन्ने कुरा चाहिँ अलिकति जानकारी पनि।
पाँचथर यहाँ चाहिँ हाम्रो जम्मा 8वटा टिम रहनेछन्, जसमध्ये ए डिभिजनका 4वटा र अरू 3वटा प्रतिष्ठित चाहिँ मोफसलमा खेलेका टिमहरू सँगसँगै आयोजक पाँचथर क्लब पाँचथर रहनेछ र हाम्रो उद्घाटन खेल पर्सि पाँचथर क्लब पाँचथर र इन्ट्रा पथरी 11 मोरङ बिच चाहिँ एकदमै प्रतिस्पर्धात्मक खेल रहनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ।
हजुर हजुर, जस्तो अलिकति म थोरै प्रश्न जोड्न चाहेँ, यो आर्थिक चाहिँ कसरी जुटाइराख्नु भएको छ होइन, यस विषयमा चाहिँ अलिकति।
हजुर, हाम्रो यो एकदमै यो प्रतिकूल समय हो।
हजुर,
पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारमा एकदमै धेरै यो चाहिँ फुटबल जस्तै लगायत अन्य क्रियाकलापहरू धेरै सञ्चालन भइरहँदाखेरि पनि हामीलाई देश तथा विदेशमा बस्नुहुने महानुभावहरूले यो चाहिँ पाँचथर क्लब भन्ने बित्तिकै पाँचथर जिल्लालाई, समग्र पाँचथर जिल्लालाई चाहिँ समेटेर यो चाहिँ विभिन्न क्षेत्रलाई यहाँको चाहिँ
जुन ठुलो राशिको खेल खेलाउँदै हुनुहुन्छ पाँचथर जिल्लाको रूपमा,
हजुर यो पर्यटन यो चाहिँ एकदमै पाँचथर जिल्लामा चाहिँ अहिलेसम्मको ठुलो राशिको भन्दा पनि यसलाई चाहिँ पर्यटनसँग पर्यटनलाई विकास गर्ने हिसाबले यहाँ युवाहरूलाई चाहिँ खेलकुदप्रति चाहिँ एकदमै चाहिँ चासो देखाउने हिसाबले भोलि चाहिँ जो चाहिँ आज खेलकुदप्रति चाहिँ खेलकुदमा लाग्नु भएको छ, विभिन्न खेलकुदमा लाग्नु हुने युवाहरूले पनि भोलि आफ्नो खेलकुदको माध्यमबाट पाँचथर जिल्लालाई चिनाउन सकिन्छ भन्ने हिसाबमा भन्ने उद्देश्यका साथ चाहिँ हामीले सञ्चालन गरेको यस फुटबल प्रतियोगितालाई विशेष गरेर देश विदेशमा रहनुहुने, वैदेशिक रोजगारमा रहनुहुने हाम्रो सहयोगी मनहरू उहाँहरूले सहयोग गर्नुभएको छ। फिदिम नगरपालिकाले प्रवर्धक गर्नुभएको छ। त्यस्तै गरेर प्रदेश खेलकुद विकास बोर्ड, त्यस्तै गरेर पाँचथर जिल्लाका सम्पूर्ण गाउँपालिकाहरूले पनि सहयोग गर्नुभएको छ। सँगसँगै हाम्रो आय स्रोतको रूपमा चाहिँ यो चाहिँ दर्शक महानुभावहरू जसले चाहिँ पाँचथर गोल्ड कपलाई माया गरिदिनु हुनेछ, उहाँहरू पनि खेल हेर्न आउनुहुनेछ भन्ने हामीले आशा पनि व्यक्त गरेका छौँ।
जस्तो पाँचथर गोल्डकप को विजेता र उपविजेताले चाहिँ कति कति पुरस्कार पाउनेछ?
विजेताले 11,01,111 र उपविजेताले 5,55,555 हामीले अगाडि नै घोषणा गरेका छौँ र विभिन्न विधागत पुरस्कारहरू पनि हामीले हाम्रो आधिकारिक फेसबुक पेज मार्फत पत्रकार सम्मेलन गरेर यो सबै चाहिँ यहाँहरूलाई पनि जानकारी गराएकै छौँ।
हजुर, हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार।